मैले थाहा पाएको कुरा के हो भने धनी मानिसहरूले जब पैसाको कुरा गर्छन्, उनीहरूको योजना सधैँ स्पष्ट हुन्छ। उनीहरूको उद्देश्य के हुन्छ भने जीवनमा यस्तो प्रणाली बनाऊँ कि फेरि कहिल्यै केही किन्ने बेला सोच्नै नपरोस्। यही त हो उनीहरूको सोचको असली शक्ति। कुनै कुरा मन पर्यो, किन्नै छ भने उनीहरू सिधै उठाउँछन् र किन्छन्, कुनै चिन्ता बिना, किनभने उनीहरू त्यस्तो झन्झटिलो मानसिकतालाई ठाउँ दिँदैनन् कि यस महिना अलिकति बचाउँला, अर्को महिना अझै केही बचाउँला, अनि तेस्रो महिना मात्र किनौँला। यदि तपाईँ पनि कहिल्यै त्यस्तो स्तरको मानसिकता हासिल गर्नुभएको छ भने म खुलेर भन्न सक्छु, तपाईँ अब धनी बन्दै हुनुहुन्छ। अब एउटा कुरा ध्यानपूर्वक सुन्नुहोस्, कृपया यो भिडियो स्किप नगर्नुहोस्, किनभने सायद यही भिडियोले तपाईँलाई तपाईँको सहरको अर्को धनी मानिस बनाइदिनेछ। गरिब व्यक्ति होइन, गरिब उसको सोच हुन्छ। त्यसैले आजदेखि म गरिब मान्छे होइन, गरिब सोच भन्ने छु। अनि धनी हुनु कुनै पद या बाहिरी हैसियत होइन, त्यो पनि एक सोच हो। त्यसैले म धनीहरूलाई स्मरण दिलाउने मान्छे बन्छु, जसको सम्पत्ति तिजोरीमा होइन, दिमागमा हुन्छ। संसारले यिनीहरूलाई वित्तीय दृष्टिले बुद्धिमान भन्छ। अब यस भिडियोमा म दुई कुरा स्पष्ट पार्नेछु। पहिलो, तपाईँ आजसम्म किन धनी हुन सक्नु भएन? दोस्रो, अब तपाईँ कसरी धनी बन्ने? तपाईँ अहिले जे काम गरिरहनु भएको छ, पढ्दै हुनुहुन्छ, जागिर गर्दै हुनुहुन्छ या त सोच्दै मात्रै हुनुहुन्छ, यो भिडियोले तपाईँको सोच यसरी बदल्न सक्छ कि पैसाप्रतिको दृष्टिकोण नै फेरिन्छ। सत्य के हो भने सफलता केवल मेहनतले मात्रै प्राप्त हुँदैन, त्यसको पछाडि पैसाको सही मानसिकता हुन्छ। अब पहिलो प्रश्न, तपाईँ किन आजसम्म धनी हुन सक्नु भएन? आउनुहोस्, तपाईँभित्र अलिकति झुल्काउँछौँ। दिनमा कतिपटक पैसाको चिन्ता गर्नुहुन्छ? कतिपटक कुनै धनी मानिसलाई देख्दा मनमा डाहा पैदा हुन्छ? अनि कतिपटक आफैलाई गाली दिनुहुन्छ कि म केही गर्न योग्य छैन? धनी हुन कुनै डिग्री आवश्यक हुँदैन, आवश्यक हुन्छ वित्तीय बुद्धिमत्ता, पैसालाई बुझ्ने बुझाइ। धेरैजसो गरिब सोच भएका मानिसहरूलाई सधैँ यही सिकाइन्छ, जसरी पनि पैसा कमाऊ, पार्ट टाइम जब गर, कि त फ्रेन्चाइज लेऊ, सेयर मार्केटिङमा पस, जस्तोसुकै गरेर पैसा कमाऊ भन्ने कुरा धेरै सिकाइन्छ। तर यो भने कहिल्यै कोही बताउँदैनन् कि पैसा कमाउनु मात्रै पर्याप्त हुँदैन। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने पैसालाई बचत गर्न बुझ्न र बढाउन सिक्नु। उनीहरूलाई कहिल्यै यो सिकाइँदैन कि पैसालाई आफ्नो लागि कसरी काम गराउने, बरु अरूका लागि कसरी काम गर्ने भनेर मात्र सिकाइन्छ। र यहीबाट नै कथा बदलिन्छ। अब अलिकति माथिको तहमा जाउँ। ती पढेलेखेका मानिसहरू जसको राम्रै तलब भएको जागिर छ, तर अझै पनि धनी हुन सकिरहेका छैनन्। किन? किनभने उनीहरूको सोच भन्छ, कम खर्च गर, बचत गर्नु राम्रो कुरा हो, तर बचत मात्रै गरेर धनी बन्न सकिँदैन। अब सोच्नुहोस्, यदि मैले तपाईँको हातमा 1 करोड रुपियाँ राखिदिएँ र तपाईँले त्यो अलमारीमा राखिदिनु भयो भने के तपाईँलाई मानिसहरूले धनी भन्नेछन्? होइन। किनभने महँगी भन्ने एउटा कुरा छ जसले हरेक दिन तपाईँको पैसाको मूल्य घटाइरहेको हुन्छ। जुन कुरा 10 वर्ष अघि 50 रुपियाँको थियो, आज त्यो 500 पुगेको छ। त्यसैले तपाईँको त्यो 1 करोड रुपियाँ अहिले धेरै लाग्न सक्छ, तर 10 वर्षपछि उही रहन्छ, जबकि संसारको मूल्य त्यति बेलासम्म धेरै अघि बढिसकेको हुन्छ। यही हो गरिब सोच र धनी सोचको फरक। धनी मानिसहरू पैसा जम्मा मात्र गर्दैनन्, उनीहरू पैसालाई काममा लगाउँछन्, अर्थात् पैसाबाट पैसा कमाउँछन्। अब सोच्नुहोस्, यदि यही 1 करोड रुपियाँ कुनै धनी सोच भएका व्यक्तिको हातमा पुग्यो भने उसले त्यसलाई 10 वर्षमै 10 करोड या 50 करोडसम्म बदल्न सक्छ। यही कारणले गरिब सोच भएका मानिसहरूले जति कमाए पनि अन्तत फेरि सुरु गरेको ठाउँमै फर्किन्छन्, किनभने उनीहरू त्यो पैसा या त जम्मा गर्छन् या फजुलका कुराहरूमा खर्च गर्छन्, बाइक, गाडी, कपडा र अनावश्यक सोखहरूमा। तर धनी सोच भएका मानिसहरू त्यो पैसा लगानी गर्छन्, जमिन किन्छन्, व्यवसाय सुरु गर्छन्, भाडामा लगाउने सम्पत्ति किन्छन्, मेसिन किन्दै उद्योग बढाउँछन् वा कुनै कम्पनीको सेयर किन्छन्। गरिब सोच भएका मानिसहरूले शारीरिक मेहनतलाई प्राथमिकता दिन्छन्, जबकि धनी सोच भएका मानिसहरूले दिमागी योजना र रणनीतिहरूमा ध्यान दिन्छन्। गरिब सोच भएको मानिस जागिर खोज्छ, तर धनी सोच भएको मानिस जागिर सिर्जना गर्छ। धनी मानिसहरू आफै सधैँ काम गर्दैनन्, बरु आफूभन्दा स्मार्ट मानिसहरूलाई जागिर दिन्छन् र तिनीहरूकै मालिक बन्छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने धनी मानिसहरू डिग्रीको पछि लाग्दैनन्, उनीहरू ज्ञानको पछि लाग्छन्। छिमेकीले कस्तो गाडी चढ्छ भन्ने कुराले उनीहरूलाई फरक पर्दैन। उनीहरूलाई फरक केमा पर्छ भने आजको बजारमा के बिकिरहेको छ। उनीहरू गुनासो गर्दैनन्, बरु सिक्छन् र यही सोचले नै कसैलाई साँच्चीकै धनी बनाउँछ। अब तपाईँको पालो आएको छ। तय गर्नुहोस्, तपाईँलाई धनी बन्नु छ कि छैन। यदि छ भने अर्को भागमा म बताउनेछु कसरी लगानी गर्ने, पैसाबाट पैसा कमाउने र ती नियमहरू जसले तपाईँलाई शून्यबाट नायक बनाउन सक्छ। यदि तपाईँ चाहनुहुन्छ भने म यसै विषयमा विशेष भिडियो पनि बनाउनेछु। केवल यति कुरा सम्झनुहोस्, डिग्री भएको व्यक्ति धनी हुँदैन, सोच भएको व्यक्ति धनी हुन्छ। अब तपाईँले निर्णय गर्नुपर्छ, सोच बदल्ने कि दोष भाग्यलाई दिने। अब तपाईँले बुझ्नुभयो कि केवल पैसा कमाउनु मात्र पर्याप्त हुँदैन। अब पालो हो असली खेल खेल्ने, पैसाबाट पैसा कमाउने। यही गर्छन् धनी मानिसहरू। उनीहरू कमाउँछन्, तर कमाएपछि पनि सोध्छन्, अब यो पैसा कहाँ लगाउने? यो पैसाले नै फेरि मलाई पैसा कमाइदियोस्। किनभने उनीहरूले बुझ्छन्, महँगी एउटा बिस्तारै बग्ने खोला जस्तै हो, जसले दिनै पछि तपाईँको पैसाको शक्ति घटाइरहेको हुन्छ। त्यसैले धनी मानिसहरू आफ्नो सम्पत्ति फजुलका कुरामा खर्च गर्दैनन्, बरु त्यहाँ लगाउँछन् जहाँबाट अर्को महिना, अर्को वर्ष वा अर्को पुस्तासम्म पनि आम्दानी आउँछ। अब सुनिराख्नुहोस्, यदि तपाईँको मासिक खर्च 20,000 रुपियाँ छ भने तपाईँको पहिलो वित्तीय लक्ष्य के हुनुपर्छ? त्यस्तो लगानी खडा गर्नु जहाँबाट बिना काम गरेर पनि प्रत्येक महिना 20,000 रुपियाँ आइरहोस्। यही नै हो असली वित्तीय स्वतन्त्रता। अब प्रश्न उठ्छ, लगानी कहाँ गर्ने, कसरी गर्ने? यहाँ म तपाईँलाई दिनेछु 5वटा सुनौला नियमहरू जसले तपाईँको पैसालाई बोझबाट सम्पत्तिमा बदलिदिनेछ। पहिलो नियम हो, पहिले बचत नगर्नुहोस्, पहिले लगानी गर्नुहोस्। धेरैजसो मानिसहरू के गर्छन् भने उनीहरू कमाउँछन्, त्यसपछि खर्च गर्छन् अनि बाँकी बचेको मात्रै बचत गर्छन्। तर धनी मानिसहरूले के गर्छन् भने उनीहरू कमाउँछन्, पहिले लगानी गर्छन् अनि बाँकी बचेको पैसा मात्र आफ्नो खर्च चलाउँछन्। यस बानीले तपाईँलाई बिस्तारै यस्तो प्रणालीमा पुर्याउँछ जहाँ पैसा तपाईँलाई काम गराउँदैन, बरु तपाईँ पैसालाई नै आफ्नो लागि काम गराउन सिक्नुहुन्छ। दोस्रो नियम हो, बचत र लगानी बीचको फरक बुझ्नुहोस्। बचत भन्नाले पैसा जम्मा गर्नु हो, तर लगानी भन्नाले त्यो पैसालाई बढाउनु हो। बचतले तपाईँलाई सुरक्षा दिन्छ, तर लगानीले वृद्धि दिन्छ। केवल बचतमा मात्र निर्भर हुनु भनेको गाडीमा पेट्रोल हालेर पनि गाडीको एक्सिलेटर नथिच्नु जस्तै हो। तेस्रो नियम हो, एसेट र ल्याबिलिटी छुट्याएर चिन्नुहोस्। जुनसुकै कुरा जसले तपाईँको खल्तीमा पैसा हाल्छ त्यो एसेट हो, जस्तै जमिन, भाडामा लगाइने सम्पत्ति, व्यापार, सेयर आदि। तर जुन कुरा तपाईँको खल्तीबाट पैसा निकाल्छ त्यो ल्याबिलिटी हो, जस्तै महँगो गाडी, किस्ताबन्दीमा किनेको मोबाइल, अनावश्यक ऋण। अबदेखि हरेक पटक किनमेल गर्दा आफूलाई सोध्नुहोस्, म एसेट किन्दैछु कि ल्याबिलिटी? चौथो नियम हो, कम्पाउन्ड र इन्ट्रेस्टलाई आफ्नो साथी बनाउनुहोस्। धनी मानिसहरूले यस संसारको आठौँ आश्चर्यलाई चिन्दछन्, कम्पाउन्ड इन्ट्रेस्ट। सानो रकमलाई सही ठाउँमा र सही समयमा लगानी गर्दा समयसँगै त्यो रकम तपाईले कल्पना पनि गर्न नसक्ने स्तरमा बढ्छ। महिनामा केवल 5000 रुपियाँ पनि लगानी गर्नुभयो भने 10 वर्षमा लाखौँ बनाउन सकिन्छ। शर्त केवल एक हो, सही ठाउँमा लगानी गर्नुपर्छ। पाँचौँ नियम हो, सिक्न कहिल्यै नछोड्नुहोस्। वित्तीय ज्ञान केवल किताबबाट मात्र हुँदैन। आजकल युट्युब, अनलाइन कोर्स, ब्लग जस्ता धेरै माध्यमबाट निशुल्क सिक्न सकिन्छ। तर तपाईभित्र सिक्ने चाहना बलियो हुनुपर्छ। पैसाको भाषा बुझ्नुहोस्। मूल्यवृद्धि के हो, एसआइपी के हो, म्युचुअल फन्डहरू कसरी चल्छन्, स्टक मार्केटको काम गर्ने तरिका के हो। जुन व्यक्तिले पैसाको भाषा सिक्छ, पैसा पनि उसको भाषामा बोल्न थाल्छ। यदि तपाईँ सोच्नुहुन्छ कि 2 महिनामा नै धनी बन्न सकिन्छ भने माफ गर्नुहोस्, त्यो सानो सपना मात्र हो। साँच्चीकै सम्पत्ति बनाउन धैर्य चाहिन्छ, निरन्तरता चाहिन्छ। यदि तपाईँले 10 वर्षसम्म अनावश्यक खर्च छोडेर वित्तीय बुद्धिमत्ताले पैसा लगाइरहनु भयो भने तपाईँलाई रोक्न सक्ने संसारमा कोही पनि हुँदैन। अब के गर्नुहुन्छ? आफ्नो आम्दानीलाई 3 भागमा बाँड्नुहोस्। पहिलो व्यक्तिगत खर्चका लागि, दोस्रो आपतकालीन कोषका लागि र तेस्रो लगानीका लागि। हरेक पटक किस्ताबन्दीमा केही किन्नु अघि सोध्नुहोस्, के म साँच्चीकै आवश्यकताका लागि किन्दैछु कि केवल देखावटीका लागि? हरेक महिनामा कम्तीमा पनि 25% रकम लगानी गर्नुहोस्। रकम सानो भए पनि फरक पर्दैन, तर निरन्तरता चाहिन्छ। यदि तपाईँले आजैदेखि धनी सोच अपनाउनु भयो र यी नियमहरू पालना गर्न थाल्नुभयो भने भविष्यमा मानिसहरूले तपाईँलाई देखेर भन्नेछन्, यो व्यक्तिले त आफैलाई शून्यबाट नायक बनायो। धनी मानिस र साधारण मानिसबीचको सबैभन्दा ठूलो फरक केवल पैसा होइन, त्यो हो मानसिकता, दृष्टिकोण र सोच्ने तरिका। गरिब सोच भएका मानिसले कुनै समस्या देख्दा सिधै भन्ने गर्छन्, मसँग पैसा छैन। तर धनी सोच भएका मानिसले त्यही समस्या देख्दा भन्छन्, यसमा मेरो लागि के अवसर छ? एउटाले हार मान्छ, अर्कोले बाटो निकाल्छ। गरिब सोच भएको व्यक्ति धेरै मेहनत गर्छ पैसा बचाउनका लागि, तर धनी सोच भएको व्यक्ति मेहनत गर्छ पैसा लगाउनका लागि। गरिब सोच भएको व्यक्तिको सपना हुन्छ, कहिले यी किस्ताहरू सकिएलान् भने, तर धनी सोच भएको व्यक्ति भन्छ, एक दिन यस्तो होस् कि मेरो प्यासिभ आम्दानी सुरु होस्। गरिब सोच भन्छ, मलाई तलब चाहियो, तर धनी सोच भन्छ, म यस्तो प्रणाली बनाउँछु जसले मलाई काम नगरे पनि तलब दिन्छ। अब तपाईँले फरक बुझ्नुभयो होला। धनी मानिसहरू समयसँग लड्दैनन्, समयलाई आफ्ना लागि काम लगाउँछन्। उनीहरूका लागि हरेक सेकेन्ड एउटा सम्पत्ति हो, हरेक दिन एउटा अवसर हो। उनीहरू महँगा गाडी र ब्रान्डेड सामान देखाएर धनी देखिँदैनन्, बरु आफ्ना निर्णय, धैर्य र बुद्धिमानीपूर्वक लगानीले नै साँच्चीकै धनी बन्छन्। धनी सोच भएका मानिसहरू कहिल्यै पनि अरूसँग डाहा गर्दैनन्, बरु सोध्छन्, सामुन्नेको मान्छेले केही ठिक गरिरहेको छ, म के सिक्न सक्छु? उनीहरूका लागि हार केवल एउटा पाठ हो र मेहनत केवल एउटा उपकरण। तर असली अस्त्र हुन्छ उनीहरूको सोच। यही सोचले उनीहरूलाई अघि बढाउँछ। जब अरूले बहाना बनाइरहेका हुन्छन्, उनीहरू योजना बनाइरहेका हुन्छन्। जब अरूले फेसबुकको रिल हेर्दै बस्छन्, उनीहरू आफ्नो अर्को कदम योजना बनाइरहेका हुन्छन्। जब अरू मानिसहरू के हुने होला भनेर डराइरहेका हुन्छन्, धनी सोच भएका मानिसहरू अब के गर्नुपर्छ भन्ने कुरामा ध्यान केन्द्रित गरिरहेका हुन्छन्। साथीहरू, धनी हुनु कुनै तिजोरीमा थुनिएको वस्तु होइन। धनी त तपाईँको दिमागभित्र जन्मिने कुरा हो र यदि तपाईँ आजैदेखि धनी बन्न चाहनुहुन्छ भने सबैभन्दा पहिले आफ्नो सोचलाई धनी बनाउनुहोस्। हरेक दिन केही नयाँ सिक्नुहोस्, हरेक हप्तामा आफ्नो ज्ञान बढाउनुहोस्, हरेक महिनामा कुनै नयाँ वित्तीय कदम चाल्नुहोस्। किनभने सम्झनुहोस्, जसले एकपटक पनि धनी सोच अपनायो उसलाई संसारको कुनै पनि शक्ति धनी हुनबाट रोक्न सक्दैन। र यदि यस भिडियोले तपाईँको सोचलाई अलिकति भए पनि झकझकाएको छ भने आजैदेखि आफैसँग एउटा बाचा गर्नुहोस्, अब म कहिल्यै पनि गरिब सोच राख्ने छैन, अब म केवल धनी बन्ने उपायहरू मात्र सोच्नेछु। प्रिय साथीहरू, यदि तपाईँहरूले यो भिडियोबाट केही नयाँ कुरा सिक्नुभयो भने यो भिडियो आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोस् ताकि उनीहरूले पनि यो भिडियोबाट केही सिक्न सकुन्। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरेर भन्न नभुल्नुहोला।
र यदि तपाईहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सँगै जोडिनुहोला। साथीहरू, फेरि पनि हामी यस्तै ज्ञानवर्धक भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।